विद्या ददाति विनयं विनयाद्याति पात्रतां पात्रताद्धनमाप्नोति धनात् धर्मं ततः सुखम्। अर्थात् मनुष्यलाई विद्याका माध्यमबाट विनय, विनयका माध्यमबाट योग्यता, योग्यताका माध्यमबाट धन, धनका माध्यमबाट धर्म र धर्मका माध्यमबाट सुख प्राप्त हुन्छ। मूल विषय विद्या नै हो र विद्या आर्जनको थलो हो विद्यालय। र मेरो विद्यालय जीवनसँग जोडिएको विद्यालय हो श्री लक्ष्मी माध्यमिक विद्यालय, श्रीमन्जाङ 8, ढोकेडाँडा हो। यही विद्यालयमा कक्षा 10 सम्मको अध्ययन गरी आजभन्दा झन्डै 20 वर्ष अघि मैले यसै विद्यालयबाट एसएलसी उत्तीर्ण गरेको हुँ। र आज म यस श्री लक्ष्मी माध्यमिक विद्यालयको संक्षिप्त परिचयसँगै आफ्नो विद्यालय जीवनको अनुभव साट्न चाहन्छु। यस विद्यालयको इतिहास 2015 सालको प्रावि तहबाट सुरु भएको हो।
श्री लक्ष्मी हालको माध्यमिक विद्यालय, पहिला लक्ष्मी प्राथमिक विद्यालय, जुन हाम्रो साबिक श्रीमन्जाङ 5 गाउँको लाखुरडाँडामा स्थापित थियो 2015 सालमा प्रावि। त्यसपछि त्यहाँबाट जुन हाम्रो ईश्वरी प्रसाद घिमिरे, एकदेव घिमिरे, पद्मप्रसाद घिमिरे, राइटर कृष्ण प्रसाद घिमिरे, रामनाथ घिमिरेले चाहिँ प्राङ्गण सहितको जग्गा ढोकेडाँडामा दिनुभयो। त्यसपछि हाम्रो विद्यालय 36 सालमा मावि स्थापना
36 सालबाट चाहिँ हामी मावि स्तरीयमा
माविमा र पहिलो ब्याच एसएलसीको पहिलो ब्याच भनेको 2039 सालमा एकजना मात्रै विद्यार्थी उत्तीर्ण हुनुभयो, कृष्णजीवी घिमिरे।
भने श्री लक्ष्मी माध्यमिक विद्यालयले 2036 सालबाट मावि तहको अध्यापन गराउन थालेको हो।
यो विद्यालय 2036 सालमा स्थापना भयो र यसबाट करिब नियर।
साल 2015 अघिको या विद्यालय स्थापना हुनु पूर्वको समयलाई बुबाहरू यसरी स्मरण गर्नुहुन्छ।
वर्ष नि पढाइ पढाएन औषधि चिनायो तिनले। त्यहाँबाट अनि हामी बिठेखानका भयौँ, सीताराम गुरुले पढाउनुहुन्छ भनेर कहिले हामी देउराली जान्थ्यौँ, देउरालीमा बसेर पढ्थ्यौँ, कहिले त्यही बस्न जत्रामा बसेर पढ्थ्यौँ। गजेन्द्रको बाले पनि पढाउनु उहाँलाई, केही नपाएर च्यानाडा लगेर च्यानाडा पनि पढाउनु उहाँलाई गजेन्द्रको बाले, त्यही बाह्रखरी पढाउने हो क्या। त्यसो अर्थात् सीताराम गुरु कहाँ गएर पढ्ने गरियो। अनि हुँदा अब त स्कुल चाहिन्छ, अब स्कुल भन्ने चाहिन्छ, भाषा पाठशाला ल्याउने भनेर ल्याएर पहिला ऊ त्यो बाटो हालेको आडा त्यहाँ गुफाबारी भनिन्थ्यो त्यसलाई,
जुन हामीले स्कुल बनाएको थियो अहिले बाटो आयो।
बाटो आयो त्यहाँ भाषा पाठशाला बनाएर दुराणा जल्किनीका बालकृष्ण भन्ने गुरु ल्याइयो।
म कक्षा 4 मा पढ्दा विद्यालयका अभिभावकहरू यस विद्यालयको उपल्लो भवन निर्माणका लागि ढुङ्गा बोक्ने, लिपोत गर्ने गर्नुभएको थियो र पछि विभिन्न तहका म हामी जस्ता विद्यार्थीहरू विद्यालयका फर्निचर बोक्न भोटेउडारसम्म पुगेका थियौँ। मलाई यो सम्झना छ। यो स्कुल, यी भवनहरू मुस्किलले बनाइएको थियो, चलाइएको थियो र मलाई के थाहा थिएन भने
स्कुल चलाउन नसकेर हाई स्कुल चलाउन नसकेर हाई स्कुल खोल्ने भनेर खोलियो, चलाउन नसकेर चौतारा जम्मै काट्ने भनेर मुढो ल्याएर हिँडियो,
ए पहिला निजी चलाउन सञ्चालन गरेको
दाउरा बेचे। यी चौतारा बुढा भए, ठुला रुख भए, अब लड्छन् धोत्रो पस्छन्, यिनले मुढो ल्याउने भनेर चौतारा जम्मै मुढो ल्याएको, च्यानडा चौतारा पनि मुढो ल्याएको।
दारू बेचे चलाउँने।
त्यसपछि बढेन होला त्यहाँबाट त।
त्यतिखेर दाउरा बेचेर पनि चलेन, अझै भएन। अब के आइडिया ल्याउनु त भने चितवन जाने भनेर चितवन भलिहाल गएको त 38 सालमा।
यो विद्यालयमा माध्यमिक तहको अध्यापन हुन थालेको आज झन्डै 40 वर्ष पुग्न लागिसकेको छ। हालसम्म सयौं विद्यार्थीलाई यस विद्यालयले एसएलसी सम्मको शिक्षा दिलाइसकेको छ। यस विद्यालयमा श्रीमन्जाङका सबै, नौथरका केही, केराबारी, पाचोक, लामीडाँडा, लामागाउँ, उखरी आदि स्थानहरूबाट विद्यार्थीहरू आउँथे। विद्यालयका तत्कालीन कच्चा भवन, चौर, लप्सी, सिमल, समी आदिका रुख लगायत छेउका ऐसेलु, अङ्गेरी र सालघारी आदिको सेरोफेरोसँगै विद्यालयको सिकाइको मजा लिन्थे वा यस वातावरणमा रम्ने गर्दथे। प्राय सबै विद्यार्थीहरू आआफ्नो घरका कामहरू भ्याएर नै स्कुल आउने गर्दथे। म त्यो समय पुनः स्मृति होस् भन्नका लागि आज फेरि उही हाम्रो श्री ल मावि जाँदैछु। हामीहरूले यिनै बाटाघाटा, यस्तै प्रकारका वस्त्र र लगभग यस्तै उमेर पार गरिसक्यौँ र कोही यही यात्रामा, यही विद्यालय यात्रामा निस्कनु भएको छ। म यिनै भाइ बहिनीहरूसँगै विद्यालय लाग्दैछु आज। चाहनुहुन्छ भने यहाँहरू पनि साथ दिन सक्नुहुन्छ। प्राय यो बाटो हिँड्ने सबै विद्यार्थीहरूका लागि खड्केरीको एक घुटको पानी र यो चिसो पानीमा चप्पल भिजाउनु एक अनिवार्य विषय झैँ थियो ऊ बेला। हेर्नुहोस् त, अहिले पनि उस्तै छ, उही छ, मात्रै पात्र फरक। म विद्यालय पुग्नै लाग्दा कक्षा 9 का विद्यार्थीहरू केही थान गाग्री बोकेर खड्केरीतिर लाग्दै थिए र मैले प्रश्न राखेँ।
पानी लिन लाग्यो। स्कुलमा पानी आउँदैन, धारा छैन, कहाँ पुगेर ल्याउँछ? खड्केरी। कति बेला लाग्छ? 10-15 मिनट। क्लास भ्याउँछ फर्किन आउँदा? पालो हुन्छ कि के हुन्छ? कति कति दिनमा?
यी भाइहरूबाट मलाई के थाहा लाग्यो भने पानीको समस्या त उस्तै रहेछ अझै पनि। म अब स्कुल पुग्नै लागेको छु। स्कुलको प्राङ्गणमा पाइताला राख्न साथ मलाई एक श्लोक याद आयो। सरस्वती माया दृष्टा वीणा पुस्तक धारिणी हंसवाहन संयुक्ता विद्यादानम करोतु मे। यस श्लोकको यादभन्दा पनि गुरु जसले प्रत्येक श्री पञ्चमीहरूमा यस श्लोक गाइदिनुहुन्थ्यो हाम्रा लागि, गुरु डोलनाथ, उहाँ हुनुहुन्न आज, तर सम्झनाले गुरुसँग भेट गराइदियो। प्रणाम गुरुवर, शब्द यही थियो तर भाषा मौन। म अघि बढेँ। प्राय शिक्षक विद्यार्थीहरू आइसक्नु भएको थियो। लगतै प्रेयर समय पनि सुरु भयो। विद्यार्थीहरू लाइनमा राखिए, पिटी सुरु भयो। गीत, कविता आदि वाचन भए, गाइए।
म दिल हो तिम्रो तिमी धड्कन, यो चालुमा ढुकढुकाउन।
स्वरमा।
संसारमा राम्रो बोलीमा पागल जस्तो भएको छु मै, बहुला बनाउँछु भन्थ्यौ बहुला बनाएर गई, बहुला बनाउँछु भन्थ्यौ बहुला बनाएर गई।
माया पाउनलाई धेरै धेरै कुरा घुमाए, यति ठुलो संसारमा तिमीलाई रोज्नु भुल भयो। एक रातको दीप झैँ हुन खोज्नु भुल भयो, तिमीलाई जिताउन जानी।
सबिना गुरुङ।
गाइदिन सक्छु जुनको कुनै पागललाई म चलाउन सक्ला।
पकाए।
मैले भन्दा नि धेरै माया नि त्यही होला नि, मलाई छेउछेउको तिम्रो हृदय धोका दिई धोका दिई धोके बजिरहेछ।
साँझको बेला रमाइलो बेला घुम्न हिँडेको बेला चौतारीमा कुरी बसेको छौ कि कतै मलाई पिरतीले मेरो तान्यो कि कान्छा आज तिमीलाई म तिर माया मोह यसरी नै लाने भो। सँगाली राखेछु मनमा धेरै कुरा, कसरी भन्नु कसरी पोखु मनको कुरा, जसरी नै आउनेछु कान्छा तिमीलाई भेट्न म त माया मोह यसरी नै लाने भो।
नाम?
शिवानी विक।
शिवानी विक।
जोक सुरु भयो।
दुई पाडा हे, एक भैँसी हे और लिखा तो किल्ला है, थाहै छैन।
पता नहीं है। ए, thank you. नाम के नाम तिम्रो?
क्यारिकेचर आदि पनि भए।
हुन्छ, नमस्कार, म राजेन्द्र घिमिरे, म शिक्षक सामाजिक विषयको। भूमिका निर्वाह विधिबाट मैले कुनै कुनै बेला कक्षामा नेताहरूको पनि अभिनय गरेर नेताहरूको आचरणको, नेताहरूले अभिव्यक्तिहरूलाई प्रस्तुत गर्छु। त्यस्तै क्रममा जस्तै हाम्रो देशका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा बोलेको विद्यार्थीलाई कहिलेकाहीँ सुनाउनु पर्यो भने यसरी सुनाउँछु।
अब भन्दाखेरि है, यो सरकारले के नीति तथा कार्यक्रम ल्यायो बाबा? यो निबन्ध लेखेर हुन्छ बाबा? निबन्ध लेखेर नीति तथा कार्यक्रम त हुँदैन त बाबा। हे सभामुख महोदय, यो विषयमा म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु बाबा।
वर्तमान परिप्रेक्ष्यमा नेपालमा शान्ति अपरिहार्य छ। शान्ति बिना देशको विकास सम्भव।
Namaste to all my friends, the chairperson of this program, panel of judges, teachers, respected principals, teachers, seniors, juniors, and my lovely friends. Today I am very happy. Village life is better than town life. First of all, I can.
Quiz पनि सोधियो।
टाईको प्रचलन कुन देशबाट आएको हो? विश्वको सबैभन्दा ठुलो देश क्षेत्रफलको आधारमा कुन हो?
तर क्विजले मलाई लाग्यो तत्कालीन सह प्रधानाध्यापक, उहाँपछि प्र पनि हुनुभयो, श्री हरिश्चन्द्र घिमिरे सरको एबिसी राज्य भन्नाले कुन कुन राज्यहरूलाई बुझाउँछ भन्ने प्रश्न मेरा लागि सोधिँदैछ, मलाई यस्तो लाग्यो। सायद उहाँले नै प्रेयर समयमा हिज्जे सोध्ने परम्परा बसाल्नु भएको थियो होला र यो प्रश्न सायद धेरै पटक पनि सोध्नु भएको थियो। बीसौँ वर्ष अघि सुरु भएको यस परम्परा अझै रहिरहेछ।
अब प्रेयर सकियो। विद्यार्थी कक्षा कोठामा छिरे र म पनि विद्यार्थीसँगै कक्षा कोठामा छिरेँ। शिक्षक आउनुभयो, विद्यार्थी उठे, म पनि उठेँ। अनि यस्तो मन नै उमङ्गित गर्ने वातावरण सिर्जना भयो। अनि म अर्को कक्षामा गएँ। त्यहाँ पनि त्यस्तै थियो। विद्यार्थीको शालीनताले मलाई आकर्षित भने पक्कै गरिरहेको थियो। म एकपछि अर्को गर्दै प्राय सबै कक्षा कोठामा गएँ।
त्यही हो। अब यसलाई सेम त्यसरी नै के भयो? यानि 0मा 1 जोड्दा कति? 1।
Hemisphere plus the volume.
तर केही कक्षा कोठाहरू भने यसरी भर्याङमुनि नै थिए,
पढ्छौ तिमी?
सोसल अनि नेपाली अनि इङ्ग्लिस, म्याथ।
हजुर। नेपाली, इङ्ग्लिस, म्याथ।
कुनै बाहिर बार्दलीमा थिए।
बाहिर पढ्ने हो? ए, बोर्डमा ध्यान दिने कि बाहिर बाहिर हेर्न मन लाग्छ?
र यो कक्षा कोठामा भने फरक फरक कक्षाका विद्यार्थी एउटै कक्षामा फरक विषयहरू पढिरहेका थिए। यस परिस्थितिले आफूले प्रावि तहसम्म कागतीका फेदमुनि गुजारेको दिनहरू याद आए। पातलो ढुङ्गाको बेन्च, बाक्लो ढुङ्गाको डेस्क र कहिलेकाहीँ यस्तै डेस्क बेन्चहरूको खोसाखोस। तर हाल समय फेरिएको छ। त्यो माहौल, त्यो सेरोफेरो नै अहिले अर्कै भएको छ भौतिक रूपमा। हाल यस विद्यालयसँग ठुला ठुला भवनहरू बनिसकेका छन्। केही भवनहरू निर्माणाधीन छन्। कम्प्युटर, साइन्स ल्याब, लाइब्रेरी जस्ता आधारभूत विषयहरूको विकासमा विद्यालय जुटेको देखिन्छ। यस विषयमा प्रह सहस्रजीवी घिमिरे यस्तो भन्नुभयो।
विद्यालय हो यो। त्यसले गर्दा यसको शैक्षिक अवस्था राम्रै छ। अब भौतिक अवस्था अलि कमजोर थियो, अहिले शिक्षा कार्यालयबाट ठुलो बिल्डिङ बनाएको छ, वेलफेयरले बनाइदिएको छ र अहिले भौतिक पक्ष ठिकै छ। लाइब्रेरीको हाम्रो अहिले त्यति राम्रो व्यवस्था भएको छैन। कम्प्युटर अहिलेको जमानाको चाहिँ आइसिटीको पढाइबाट गर्नुपर्ने हुनाले अलिकति चाहिँ के अरे उसको व्यवस्था चाहिँ कम भएको छ। के अरे लाइब्रेरी चाहिँ अलिकति, लाइब्रेरी कम्प्युटर चाहिँ अलिकति कम छ। त्यसले गर्दाखेरि तिनको चाहिँ राम्रो व्यवस्था गर्नुपर्ने देखिन्छ। यहाँबाट नियर चाहिँ 1500 जनाले एसएलसी पास गरे। यहाँबाट पहिलो फर्स्ट ब्याचमा पास हुने विद्यार्थी अहिले चाहिँ हाम्रो नेपाल सरकारको सबभन्दा उपल्लो तहको कर्मचारी भनेको सचिवसम्म पुगेका छन् यो विद्यालयबाट। र यो विद्यालयले लगातार 50% विद्यार्थी, 50जना विद्यार्थी पास गरेर लगातार 3 वर्षसम्म 80% रिजल्ट राम्रो गराएर शिक्षा मन्त्रालयबाट पाउने नेपालको 47वटा विद्यालयले पाएको राष्ट्रिय पुरस्कार 75,000 रुपियाँ पाउन पनि सफल विद्यालय हो यो। त्यसले गर्दा यसको शैक्षिक अवस्था राम्रै छ।
ब्रेकको समयमा शिक्षक शिक्षिकाहरूसँग परिचित हुने अवसर पनि पाएँ।
सबैलाई मेरो नमस्कार। मेरो नाम ईश्वरी घिमिरे, ज्योति गाता 3, फुजेल गाउँ। यसै विद्यालय, म यसै विद्यालयको प्राविधिक शिक्षक।
नाम गौरी घिमिरे।
सबैलाई नमस्कार, मेरो नाम सरोजिनी घिमिरे, प्रावि शिक्षिका। सबैलाई मेरो नमस्कार, मेरो नाम मन्दिरा विश्वकर्मा, यस विद्यालयको
नमस्कार, म राजेन्द्र घिमिरे, 4 वर्षदेखि यस विद्यालयमा कार्यरत छु।
कुन तह पढाउनुहुन्छ हजुर?
अहिले माध्यमिक तहमा सामाजिक विषय नेपाली मिडियममा पढाउँछु।
सबैलाई नमस्कार, मेरो नाम रामसुन्दर यादव, म चाहिँ स्याहा पढाउनु, म चाहिँ यहाँ निमावि गणित पढाउँछु। नमस्कार, म राजेन्द्र प्रसाद आचार्य, दोर्दी गाउँपालिका वार्ड नम्बर 3, यसलक्ष्मी माविको निमावि अङ्ग्रेजी शिक्षक।
नमस्कार, मेरो नाम पदम विलास वाग्ले, म यस विद्यालयको माध्यमिक तहमा विज्ञान शिक्षक।
मेरो सबैलाई नमस्कार, मेरो नाम राजन घिमिरे, मेरो घर चाहिँ यही दोर्दी गाउँपालिका वार्ड नम्बर 3 श्रीमन्जाङ र यस विद्यालयमा म प्रावि शिक्षक र म विगत 18 वर्षदेखि पढाउँदैछु।
नमस्कार, मेरो नाम सञ्जय नेपाली, मेरो घर चाहिँ राइडस नगरपालिका 8। म चाहिँ यस विद्यालयको लेखक हो।
कति समय भयो?
लगभग 1.5 वर्ष।
नमस्कार सबैलाई, मेरो नाम गेन्दा घिमिरे, दोर्दी गाउँपालिका 3, यहाँ सेवा गरेको 19 वर्ष भयो।
19 वर्ष भयो।
नमस्कार, म कमल घिमिरे, घर दोर्दी गाउँपालिका वडा नम्बर 3। म यस विद्यालयको प्राथमिक तहको शिक्षक, माविमा नेपाली विषय पढाउँछु।
नमस्कार, म यस विद्यालयको आधारभूत विज्ञान शिक्षक विश्वराज घिमिरे, दोर्दी गापा 3 छ। यस विद्यालयमा अध्यापन गरिराखेको विगत 25 वर्षबाट।
25 वर्ष भयो है सर?
अविच्छिन्न रूपमा पढाइरहेको छु।
नमस्कार, मेरो नाम त्रिलोक प्रसाद सेडाई, घर सुन्दरबदन नगरपालिका 2 र यस विद्यालयको मावि गणित शिक्षक। पढाउन सुरु गरेको 15 वर्ष, यस विद्यालयमा आएको 4 वर्ष भयो।
4 वर्ष भयो।
म वस्तुतः नयाँ भवनको नयाँ कोठामा थिएँ, तर मेरो मनले मेरो मस्तिष्कमा ती पुराना विचित्र विचित्रका चित्रहरू पठाइरहेको थियो। मलाई यस्तो भान भइरहेको थियो कि म पुरानो भवन, पुरानो पुरानो तल्लो चौर, उपल्लो चौर, लप्सीको रुख यी आदितिरै भुलिरहेको थिएँ। यत्तिकैमा म मौन हाँसोमा प्राप्त भएँ। कुरा के थियो भने म अर्कै दृश्य देखिरहेको थिएँ। साथीहरू डेस्क ठटाइरहेका थिए, गीत गाइरहेका थिए भने पोखरेल पालेदाई पैसाको माला लगाएर नाचिरहनु भएको थियो। समय दसैँको ठिक अगाडिको थियो। अन्ततः यो पनि सुनिदिनुहोला।
हाम्रो चाहिँ विद्यालयको चाहिँ अब यस अवस्थामा स्वीकृति, थायी स्वीकृति गर्नलाई चाहिँ हाम्रो चाहिँ पूर्व अग्रज बा सूर्यप्रसाद घिमिरेको चाहिँ योगदान होला।
स्कुलको थायी स्वीकृति पाउनको लागि उहाँले चाहिँ ठुलो सहयोग गर्नु, विशेष योगदान गर्नुभएको थियो।
सर्वद्रव्येषु विद्यैव द्रव्यमाहुरुनुत्तमम् आहार्यत्वाद् अनर्घत्वाद् अक्षयत्वाच्च सर्वदा। कसैले चोर्न नसक्ने अनमोल र कहिले नाश नहुने भएकाले विद्या सबै पदार्थहरूमा उत्तम हुन्छ।